हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। सर्वप्रथम त यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो एउटा भिडियोमा 1 मिलियन भ्युज आएको छ। यहाँहरूको साथ र सहयोगको कारण यस्तै सहयोग पछाडि पनि दिन म आग्रह गर्दै म आजको कन्टेन्टलाई अघि बढाउन चाहन्छु होइन। अब यो कलेजको टाइम भनेको चाहिँ के हो त, त्यत्तिकै कलेज जाने आउने बस्ने रुममा त्यस्तै मात्र चलिरहेको थियो होइन। अनि नयाँ कन्टेन्ट पनि त्यस्तो मिल्दैन। अब कलेजमा यसो दुईवटा क्लासबाट आयो, त्यसो हुँदाखेरि भ्लग पनि अलिक लामो लामो समयमा आउँछ। यो पनि मेरो अलिक लामो समय पछाडिको भ्लग हो। अगाडिको भ्लगहरू पनि हेरिदिनु भएको छ भने धन्यवाद, छैन भने च्यानलमा धेरैभन्दा धेरै भिडियोहरू पाउँछ, गएर हेर्नुहोस्। र अगाडिको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सक्ने जति सबै गर्नुहोस्। आजको कन्टेन्ट भन्नुपर्दाखेरि चाहिँ हाम्रो फरेस्टको दुईजना सिनियर दाईहरू, साथीहरू नै भनौँ न, दाई भन्दा नि उहाँहरू चाहिँ ओजेटी गएर अलिक लामो समयपछि आउनुभएको थिएन, 3 महिना जति पछाडि भेट भएको, अनि यसो देखाइरहेको पनि थिएन। आज भेट हुँदाखेरि चाहिँ टक्क एउटा भ्लग गरौँ न उहाँहरूसँग भनेको होइन। यसो नेपालटारतिर जाँदैछौँ हामी, धेरैलाई थाहा नै होला, यहाँदेखि भनेको 2 किलोमिटर जति तल झर्नुपर्छ। त्यो भएर चाहिँ यसो आज एउटा भिडियो देखाएको होइन, स्पेसल्ली उहाँहरूका लागि हो यो भिडियो। एकदम लामो समय पछाडि पनि हो, अब एक दुई दिनमा यहाँबाट निस्केर जाने पनि हो, त्यही भनेर यसो भेटिहालेर भिडियो बनाउँदै गर्नुपर्छ। कन्टेन्ट यस्तो पाइरहेको छ, जे पायो त्यही मिलायो कन्टेन्ट। अहिले चाहिँ भन्नुपर्दाखेरि म रुमबाट हिँड्दैछु, अलिक पर जानु पऱ्यो यहाँबाट, हाइवेतिर निस्केर अलिक पर एकजना साथीकोमा सब भेला भइसकेको रहेछ, अघि फोन गर्दै थियो होइन। अनि त्यहाँ चाहिँ टक्क हिँड्दैछु म। अनि भन्नुपर्दाखेरि केही छैन है, म जाँदैछु पर कस्तो मिल्छ अवस्था। जस भिडियो राम्रो हुनेछ, अन्तिमसम्म हेरिदिनु पऱ्यो। अब म पर गएर बनाउँछु भिडियो। हेलो यार, हाम्रो गेस्ट एकजना यता हुनुहुन्छ, उता आयो अर्कोजना है, खोइ त अर्को साथी। गाइस, अब चाहिँ हामी नेपालटारमा लगभग आइपुग्यौँ भन्नुपर्छ अघि रुमदेखि होइन। हामी सबै जाँदैछौँ, अगाडि एक दुईजना साथीहरू नै गयो। यतापट्टि हाइवे छ होइन, यता हाइवे भन्दा नि हामी चाहिँ सर्टकट बाटो हिँड्ने गर्ने गर्छौँ। जहिले यस्तै बाटो झरेर अलिक छिटो बाटो हुन्छ, यस्तो बाटो जस रमाइलो छ, हिँडिराखेको बाटो हो यो। थोरै भए पनि समय जोगाउनु पऱ्यो भएर त्यत्रो गोलाइ घुम्नुभन्दा। थोरै सर्टकट बाटो झरेपछि हामी बजारसम्म आउन आँट्यौँ भन्नुपर्छ होइन। अगाडि बजार देखिँदैछ, यो हाम्रो गल्ली होइन, तराईको गल्ली होइन, जस्तै हामी पाहाडको गल्ली यस्तो यस्तो गल्ली हिँड्छौँ। अब चाहिँ यो चाहिँ बजार नेपालटारको मुख्य चोक यतातल्तिर भयो। अब सबै आफ्नो आफ्नो काम गर्ने गर्ने हो, के किन्ने के काट्ने के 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 छ। जे होस् हामी आइपुगेको छौँ बजारसम्म। सबै आफ्नो आफ्नो काम गर्छ होइन, मेरो चाहिँ केही काम छैन, त्यत्तिकै भ्लग गर्नलाई मात्र आएको हो। यहाँ पर लाइन छ, पर कपाल काट्ने हो सबै केटाहरू, त्यही भएर आएको। त्यत्तिको त ठिकै छ होला कपाल। अब उँधो जाने हो, उको यता तल काट्छ, अरू उँभो जाने, यताबाट मङ्गलबार जाने अरे, यता इलाम जाने बाटो है। बजारको बिचमा आनन्द छ, गाडीहरू पनि छैन, यस्तो ट्राफिकको छैन यहाँनिर, मान्छेहरूको पनि भिड हुँदैन। यो चाहिँ एकदम साधारण सामान्य बजार जस्तो हो।
अगाडि चाहिँ हाम्रो मुख्य काम छ, त्यही जाँदैछौँ हामी। यो चाहिँ काम भन्ने ठाउँमा आयौँ। ल अब एकछिन साथीहरू, हाम्रो नेपालटारको काम चाहिँ सक्यो भन्नुपर्छ। मेरो केही थिएन, अरूको सक्यो, हाम्रो भन्दा नि उनीहरूको। पछि हामी फर्किँदैछौँ यस्तै सर्टकटबाटै के गर्दै, लड्दै ओर्दै के के गर्दै अघि बढ्दैछौँ। ऊ साथीहरू अगाडि टक टक हिरो भएर हिँड्दैछ। हो, अब म चाहिँ अघि जस्तो आएको त्यस्तै छु। भ्लगर कहिल्यै फेरिँदैन, जहाँ छ त्यही एउटै हुन्छ होइन। अरू ती भनेको त्यो कोही के जस्तो रूप फेरिरहने हुन्छ, मलाई थाहा भएन। म एकदम ठिक छु। लाइटरले अब भिडियो अलिक एकछिनमा हामी नेपालटारबाट अलिक माथि नै आइसक्यौँ होइन। औ केटाहरू गरेर यत्तिकै बस्तिरहेछ। अब जाँदा त ओह्रालो थियो वास्तव भएन, आउँदा चाहिँ एकदम उकालो बाटो पऱ्यो, सब गरेर यस्तोमा बसिरहेछ। मौसम नि त्यस्तै भइदिरहेछ, पानी आउला जस्तो। अहिले पानी आइरह होइन, गली पनि रहेछ, पानीबाट नि जोगिनु छ। जोस यस्तो यस्तोमा चल्दैछ, रमाइलो भइरहेछ होइन। यस्तो पानी आउला जस्तो गर्दै रहेछ मौसम। अघि त्यस्तो आइरहेको थियो, अघि चाहिँ धन्नले भिजेन, अघि हामी चलाइथ्यौँ। अब फेरि आयो भने चाहिँ भिजिन्छ जस्तो लाग्दैछ है। अब खोलाको कामहरू त्यस्तै त्यस्तै थियो, यसो रमाइलो गर्ने ओर्ने हो, अघि बढ्दै जाने हो। केटाहरू शिथिल भएर बस्दिरहेछ, अनि चाहिँ म एकदम चिलमा छु है। भ्लगर अलिकति फरक हुन्छ नि त। अब चाहिँ थोरै सबैको इनर्जी जागे जस्तो छ, भक्कु इनर्जी बोकेर हिँड्दैछ होइन। अब चाहिँ हिँड्छौँ भनेर आँट गऱ्यो, सबै उठेर हिँड्न थाल्यो। अलिक माथि गएर हाम्रो नेपालसम्मको यात्रा चाहिँ सक्यो भन्नुपर्छ। अहिले चाहिँ हामी ऊ साथीको रुममा आइसकेको छौँ होइन। ऊ साथीहरू गरेर टक्क के भन्छ मैले भनिनँ होइन। ऊ यता साथी अर्को यता बस्दिरहेछ। ऊ हाम्रो म्युजिक के भन्छ म्युजिकिस्ट खोइ के खोइ के जस गिटारिस्ट टक्क गिटारको हातमा लिएर टक्क दिन्छ, यस्तो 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 कस्तो दिन्छ थाहा भएन होइन, जस्तै भए पनि दिन्छ। देऊ त एउटा राम्रो।
भनेको कि कमेडी गरेको?
हामी चाहिँ उसको कोठाबाट निस्केर अझै हाम्रो यात्रा अगाडि अब झन् माथितिर जाँदैछौँ होइन। हामी एकदम राम्रो ठाउँमा आएको छौँ, भाइरल चौतारी भन्ने ठाउँमा। ऊ साथीहरू चाहिँ उकालो लागिसक्यो। यहाँ देखाउन चाहन्छु यो पछाडिको भाइरल चौतारी होइन। उँधोपट्टिको चिया बगान टक्क राम्रो छ, आएर फोटोसोटो खिच्नुहरू सबैको। अरूले टक्क यहाँ आएर फोटोहरू खिचेको के के गरेको देख्थेँ र आज चाहिँ मैले आफैले पनि बनाएको छु है। एकदम भाइरल चौतारी, यहाँहरू पनि आउन सक्नुहुन्छ, बाटैको छेउमा छ। उँधोबाट दामी सिन देखिन्छ, अहिले अलिक हुस्सु लागिरहेछ। साथीहरू हामी यसो घुम्यौँ नेपाल गयौँ। अहिले चाहिँ हामी गैरी भन्ने ठाउँतिर आएको छौँ होइन। यहाँको क्लासमा टक्क आएर बसिरहेको छौँ साथीहरू, हामी सब बसिरहेको छौँ है।
तर रिस्का खिच्छ चुद्नु यो भ्लग तँलाई त्यत्रो माया गर्दैछु, रिस्का खिच्छ।
घुम्ने ओऱ्यौँ, टक्क खाजासाजा खाने ओर्ने हो होइन। आजलाई चाहिँ यस्तो छ, जो साथीहरू एकदम हेल्पफुल छ है।
यसलाई देख्दा उसको लागि हो कि
आजलाई यस्तै भयो भिडियो। अब फेरि फेरि नयाँ भिडियोमा आउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस् र आगामी भिडियोहरू कस्तो हुनुपर्छ, कस्तो बनाउँदा ठिक हुन्छ भनेर कमेन्ट गर्न नभुल्नु होला। हस्, अर्को भिडियोसम्मका लागि म बिदा हुन चाहन्छु। धन्यवाद।